जीवहरूको उत्पत्तिबारे धेरै सिद्धान्तहरू छन्। वैज्ञानिक दृष्टिकोणले जीवहरूको उत्पत्ति प्राकृतिक प्रक्रियाहरू मार्फत भएको मानिन्छ। यो विषयमा प्रमुख सिद्धान्तहरू र वैज्ञानिक खोजहरू यस प्रकारका छन्। पहिलो नम्बरमा रासायनिक उद्भव, जसलाई केमिकल ओरिजिन भनिन्छ। यो सिद्धान्तले बताउँछ कि जीवनको प्रारम्भिक रूप रसायनहरूबाट भयो। पृथ्वीको प्राथमिक प्रारम्भिक वातावरणमा मिथेन, एमोनिया, पानी र हाइड्रोजन जस्ता ग्यासहरू थिए। बिजुलीको चमक, ज्वालामुखी र पराबैंगनी किरणहरूको कारणले यी रसायनहरूले मिलेर जैविक अणुहरू, जसलाई हामी अर्ग्यानिक कम्पाउन्ड भन्छौँ, जस्तै एमिनो एसिड र न्युक्लियोटाइडहरू बनाए। यी जैविक अणुहरूले क्रमश प्रोटिन, डिएनए र कोशिका जस्ता जटिल संरचनाहरू विकास गरे। यसरी रासायनिक उद्भवको सिद्धान्त लिखित रूपमा तयार भए तापनि यसलाई वैज्ञानिकहरूले ल्याबमा एक्सपेरिमेन्ट गरेर प्रुभ गर्नका लागि भने निकै समस्याहरू भइरहेको थियो। यसै समयमा स्ट्यानले मिलर र हेरोल्ड युरेले प्रारम्भिक पृथ्वीको वातावरणको नक्कल गरेर प्रयोग अथवा एक्सपेरिमेन्ट गरे। बिजुलीको झिल्को र ग्यासहरूको मिश्रण प्रयोग गर्दा ammonia, hydrogen, methane, amino acid जस्ता जीवनका आधारभूत अणुहरू बने। यसबाट हामीले के देख्न सक्यौँ भने एमोनिया, हाइड्रोजन र मिथेन जस्तो ग्यासहरू पनि एक आपसमा मिश्रित भएर एमिनो एसिड जस्ता अर्ग्यानिक कम्पाउन्डहरू बन्दो रहेछ भन्ने कुरो यसबाट देखायो र यसले जीवनका लागि आवश्यक अणुहरू प्राकृतिक रूपमा उत्पन्न हुन सक्छन् भन्ने कुरो सिद्ध गरे। दोस्रो नम्बरमा कोशिका निर्माण, जसलाई हामी फर्मेसन अफ सेल्स भन्दछौँ। जैविक अणुहरू अर्ग्यानिक कम्पाउन्डहरू मिलेर प्रोटोसेल्स नामक सरल झिल्लीयुक्त संरचना बनाए। प्रोटोसेल्सले वातावरणबाट ऊर्जा लिने, अणुहरूको आदान प्रदान गर्ने र आफ्नो प्रतिकृति बनाउने क्षमता विकास गरे, जुन जीवित प्राणीहरूको लक्षण मानिन्छ। यिनै प्रोटोसेल्सबाट प्राचीन जीवित कोशिकाहरू उत्पन्न भए। यसरी बनेका कोशिकाहरू युनिसेलुलर अर्गानिजमको रूपमा पानीमा देखा परे र ती युनिसेलुलर अर्गानिजमहरू विकास भएर अहिलेको जीवहरू बनेको भनिन्छ। तेस्रो नम्बरमा पान्सपर्मीय सिद्धान्त। पान्सपर्मीय सिद्धान्त, जसलाई हामी पान्सपर्मीय थ्योरी भन्छौँ। यो सिद्धान्तले जीवनको मूल पृथ्वीमा नभई बाहिरी अन्तरिक्षबाट आएको हुन सक्छ भन्दछ। उल्कापिण्ड वा धूमकेतुहरूले जैविक अणुहरू बाहिरी सतहबाट, स्पेसबाट पृथ्वीमा ल्याएको हो अथवा ल्याउन सक्छन् भनिन्छ। त्यही जैविक अणुहरूबाट अहिलेको जीवहरू विकास भएर फैलिएको हुन सक्ने सम्भावना जनाउँछ। चौथो नम्बरमा डार्विनको विकासवाद, जसलाई इभोल्युसन थ्योरी भन्दछौँ। यस अन्तर्गत एक पटक सरल जीवाणु, जसलाई हामी ब्याक्टेरियाहरू भन्छौँ वा कोशिकाहरू, यी ब्याक्टेरिया वा कोशिकाहरू बनेपछि तिनले प्राकृतिक छनौट, जसलाई नेचुरल सेलेक्सन भन्छौँ, नेचुरल सेलेक्सन र अनुकूल एडप्टेसन मार्फत जटिल जीवहरूको विकास गरे, यानि कि युनिसेलुलर अर्गानिजमबाट मल्टिसेलुलर अर्गानिजमहरूको विकास भएको हो। करिब 3.5 वर्ष पहिले, यानि कि 3.5 बिलियन वर्ष पहिले पृथ्वीमा सबैभन्दा पहिलो जीवाणु युनिसेलुलर लिभिङ अर्गानिजम देखा परेको प्रमाण पाइन्छ। निष्कर्षमा वैज्ञानिक रूपमा जीवनको उत्पत्ति प्राकृतिक रासायनिक प्रतिक्रियाहरू र क्रमिक विकासका कारण भएको हो। यसबारे अझै अनुसन्धान जारी छ र नयाँ प्रमाणहरू पत्ता लागिरहेका छन्। यसरी विकास हुने क्रममा वन्यजन्तु र वनस्पतिको उत्पत्ति पनि प्राकृतिक प्रक्रियाहरू र जैविक विकासको लामो समयावधिमा भएको हो। पृथ्वीको उत्पत्ति पछिका 4.5 अर्ब यानि कि 4.5 बिलियन वर्षदेखि जीवनको विकास क्रममा वनस्पति र वन्यजन्तुहरू क्रमश उत्पन्न भएका थिए। प्रथम नम्बरमा वनस्पतिको उत्पत्ति। वनस्पति जस्तै हरियो र शैवल, जसलाई हामी अल्गे भन्छौँ, पृथ्वीमा देखा पर्ने पहिलो जीवहरूमध्ये एक हुन्। तिनीहरूको विकास यस प्रकारले भएको थियो। विकासका कदमहरू: शैवल अथवा अल्गे वनस्पतिको उत्पत्ति समुद्रमा भएको थियो। करिब 1.5 अर्ब वर्ष यानि कि 1.5 बिलियन वर्ष पहिले शैवल अल्गे हरियो, रातो र खैरो रङमा समुद्रमा देखा परे। यी वनस्पतिहरूले सूर्यको प्रकाश प्रयोग गरेर प्रकाश संश्लेषण, जसलाई फोटोसिन्थेसिस भनिन्छ, र फोटोसिन्थेसिस गर्न थाले। त्यस पश्चात स्थलीय वनस्पति ल्यान्ड प्लान्ट्सहरूको उत्पत्ति भयो। करिब 50 करोड वर्ष यानि कि 500 मिलियन वर्ष पहिले शैवलबाट स्थलीय वनस्पति विकसित भयो। यो वनस्पतिहरूले कोशिकाको भित्तामा सेलुलोज बनाउने र माटोबाट पोषण तत्त्व लिन थाले र यी ल्यान्ड प्लान्ट्सहरू दुई प्रकारका भए, जसमा ब्रायोफाइटा जस्तै मसलहरू र पछि टेरिडोफाइटा जस्तै फर्न प्लान्टहरू विकास भए। र यसै गरी बीजयुक्त वनस्पति जसको दानाहरू लागेका हुन्छन्, करिब 30 करोड यानि कि 300 मिलियन वर्ष पहिले जिम्नोस्पर्म जस्तै साइप्रसहरू देखा परे र पछि एन्जियोस्पर्म जसमा फुल लाग्ने बिरुवाहरू भनिन्छ, यी फुल लाग्ने बिरुवाहरू विकसित भए, जसले आजको अधिकांश वनस्पतिहरू निर्माण गरे। यसै गरी वन्यजन्तुहरूको उत्पत्तिमा वन्यजन्तुहरू पनि समुद्रबाटै विकसित भएका हुन्। ती लामो विकास क्रममा जटिल बनावटका भएका छन्। विकासका कदमहरू: प्रारम्भिक जीवहरू जसलाई हामी सिम्पल अर्गानिजम भन्छौँ, करिब 3.5 अर्ब यानि कि 3.5 बिलियन वर्ष पहिले पहिलो सूक्ष्म जीवाणुहरू ब्याक्टेरियाहरू देखा परे। यी सूक्ष्म जीवाणुहरूबाट क्रमश बहुकोशीय जीवहरू, जसलाई हामी मल्टिसेलुलर अर्गानिजम भनिन्छ, मल्टिसेलुलर अर्गानिजम बने र त्यस पश्चात मल्टिसेलुलर अर्गानिजमहरू समुद्री जन्तुहरू यानि कि मेरिन एनिमल्सहरू बने। करिब 60 करोड वर्ष यानि कि 600 मिलियन वर्ष पहिले समुद्रमा पहिलो स्पन्ज, जेलीफिस र कृमि जस्ता प्राणीहरू विकसित भए। त्यस पश्चात ती समुद्री जीव जन्तुहरू स्थलीय जन्तुहरूमा परिणत भए, जसलाई हामी ल्यान्ड एनिमल भन्छौँ। करिब 40 करोड वर्ष यानि कि 400 मिलियन वर्ष पहिले माछाहरूबाट उभयचर यानि कि एम्फिबियन्सहरू विकसित भए। उभयचर यानि कि एम्फिबियन्सहरूबाट सरीसृप यानि कि रेप्टाइल्सहरू विकसित भए र पछि रेप्टाइल्सहरूबाट स्तनधारी जन्तुहरू यानि कि म्यामल्सहरू बने। त्यसै गरी पन्छी र अन्य जन्तुहरूको विकास पनि रेप्टाइल्सबाट पन्छीहरू विकसित भए भने स्तनधारी म्यामल्सहरू विभिन्न प्रकारका जीव जन्तुहरू बने। यसरी विकास क्रमको मुख्य आधारहरूलाई हेर्दाखेरि डार्विनको विकासवाद सिद्धान्त अनुसार प्रकृतिले योग्य जीवहरूलाई छनौट गरेर नयाँ प्रजातिहरूको विकास हुन दिएको हो र डिएनएको परिवर्तन अनुसार समयसँगै उत्पन्न हुने अनुवांशिक परिणतहरूले पनि नयाँ प्रजाति निर्माण गरे भनेर भन्दछन्। हामीले समग्रमा वनस्पति र जन्तुहरूको सहअस्तित्वलाई बुझ्ने हो भने वनस्पति र जन्तुहरू बीच गहिरो सम्बन्ध छ। वनस्पतिले अक्सिजन, आहार र वासस्थान प्रदान गर्छ भने जनावरहरूले वनस्पतिलाई परागण, बिउ फैलाउने र अन्य जैविक प्रक्रियाहरूमा सहयोग गर्दछन्। निष्कर्षमा वन्यजन्तु र वनस्पतिहरूको उत्पत्ति समुद्रमा जीवनको सुरुवातसँगै भएको थियो। यो क्रमिक विकास र पर्यावरणीय अनुकूलनको परिणाम हो। पृथ्वीको जैविक विविधता यिनै प्रक्रियाहरूको प्रमाण हो। मानिसहरूको उत्पत्ति जीव विज्ञान र पुरातत्व विज्ञानका दृष्टिकोणले अध्ययन गरिन्छ। मानिसको उत्पत्तिको बारेमा वैज्ञानिकहरूले विकासवाद, इभोल्युसनको सिद्धान्त मार्फत व्याख्या गरेका छन्। यस सिद्धान्तका अनुसार मानिसको उत्पत्ति करिब 60 लाख वर्ष पहिले बाँदर जस्तै पुराना आदिम पूर्वजहरूबाट भएको हो। यो विकास प्रक्रिया लामो समयसम्म चलेको थियो। मानिसको उत्पत्तिको मुख्य चरणहरू। प्रथममा प्राचीन आदिम पूर्वजहरू, जसलाई प्राइमेट्स भन्दछौँ। मानिस र बाँदरका साझा पूर्वज करिब 60 लाख वर्ष पहिले अफ्रिकामा बस्थे। यसलाई होमिनिड्स भनिन्छ। होमिनिड्सहरूको विकास करिब 4देखि 6 लाख वर्ष पहिले आदिम मानवको विकास हुँदै गयो। यो समूहले बिस्तारै दुई खुट्टा हिँड्न थाल्यो, जसलाई बिपेडलिजम भनिन्छ। होमोजिनस होमो ह्याबिलिस करिब 2.5 लाख वर्ष पहिले विकसित भएको थियो। यी मानिसहरूले औजार बनाउन थालेका थिए। त्यस पश्चात होमो इरेक्टस करिब 18 लाख वर्ष पहिले यी प्रजातिले आगोको प्रयोग गर्न र शिकार गर्न सिकेका थिए। आधुनिक मानिसको उत्पत्ति, जसलाई हामी होमोस्यापिन्स भन्छौँ, करिब 3 लाख वर्ष पहिले अफ्रिकामा उत्पन्न भयो। यिनीहरूले जटिल भाषा, कला र सभ्यता विकास गर्न थाले। आधुनिक मानिसको विस्तार अफ्रिकाबाट मानिसहरूले संसारका अन्य भागहरूमा बसाइसरे। यसलाई आउट अफ अफ्रिका हाइपोथेसिस भनिन्छ। यसै गरी सृष्टिको बयान धार्मिक तथा सांस्कृतिक विश्वासका आधारमा विभिन्न धर्महरूले आफआफ्नै हिसाबले आफआफ्नै आस्थाको आधारमा व्याख्या गरेका छन्। जस्तै किराँत धर्ममा सुम्निमा र पारुहाङ, जसलाई युमाथेबा पनि भनिन्छ। किराँतीहरूमा मानिसहरूको सृष्टि सुम्निमा र पारुहाङले गर्नुभएको विश्वास छ। हिन्दू धर्ममा मानिसहरूको सृष्टि ब्रह्मबाट भएको मानिन्छ। इस्लाम र इसाई धर्ममा आदम र हवाबाट मानिसको उत्पत्ति भएको विश्वास गरिन्छ। यस विषयमा विज्ञान र धार्मिक विश्वासको आधारमा फरक फरक व्याख्या गरिन्छ र यो विषयमा आउने दिनहरूमा अवश्य चर्चा गर्नेछु। आजलाई यति नै। धन्यवाद।